उहाँलाई त भगवान मान्नुपर्छ, यत्रो योगदान दिए बापत।
धन्यवाद लक्ष्मण दा। अब यो गाउँमा विकासै विकास हुन्छ। बाटो निर्माण भएपछि एम्बुलेन्स मात्र होइन, अब यहाँका विद्यार्थीहरू जो घन्टौँ घन्टा हिँडेर स्कुल जान्थे उनीहरूको समेत समस्या दूर हुने भयो नि।
हेर्नुहोस् बा, यो प्लास्टिक जन्य वस्तुहरू, विशेष गरी प्लास्टिकका झोलाहरू हामीले प्रयोग गर्न छोडिदियौँ भने त्यो कल कारखाना त आफसे आफ बन्द भइहाल्छ नि।
मिस पनि के यो बच्चाहरूलाई क ख ग घ पढाउनु छोडेर प्लास्टिकको पछि लागिरह्यो, तातो न छारो।
ए रूपा, तिमीले बालेको यो फोहोरको धुवाँ मेरो घरभित्र पस्यो।
अनि मैले के गर्नु त?
खुरुक्क निपाउ त।
अनि त्यही विषाक्त हावामा हामीले सास फेर्दा हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न थाल्छ।
ए यस्तो पो हो। ए बाबु, त्यो औषधि प्लास्टिकको झोलामा होइन, कागजमा पोको पारेर दिनुस् त।
भाउजू, यो वातावरण प्रदूषणका कारण हामीलाई श्वास प्रश्वास सम्बन्धी रोग, छालाको रोग र आँखा सम्बन्धी रोग मात्र नभई प्राणघातक क्यान्सर समेत हुन सक्छ।
अबदेखि उहाँले बाहिर निस्कँदा मास्क लगाएर हिँड्ने, धुलो धुवाँबाट बच्नै पर्छ, नत्र क्यान्सर समेत हुन सक्छ।
मैले तपाईँहरूको सबै कुरा सुने, तर त्यस्तो सफा पानीमा ढल बनाएर बगाउने कुरो चाहिँ मलाई पटक्कै मन परेन है।
होइन मिस, तपाईँ यो के भन्दै हुनुहुन्छ?
वडा अध्यक्षज्यू, घरको नक्सा पास गर्दा समेत सरकारले सेफ्टी ट्याङ्की निर्माण गर्नुपर्छ भनेको छ। अर्को कुरा, नेपाल सरकारले बागमती नदी फोहोर हुन नदिनका लागि बागमती सरसफाइ अभियान सुरु गरेको छ।
ए दाइ, ए दाइ, ए दाइ, के गर्न खोज्नुभएको हँ तपाईँले? अर्काको घर पछाडि यसरी फोहोर थुपारेर के मेरो घरलाई डम्पिङ साइट बनाउनु खोज्नुभएको?
सबैले फ्यालेको थियो बहिनी, मैले पनि फ्यालिदिएँ, मैले के गल्ती गरेँ?
हेर्नुहोस्, अरू कुरा मलाई केही पनि थाहा छैन, खुरुक्क यो फोहोर उठाएर लानुहोस्, नत्र भने जरिमाना तिर्नु पर्ला नि।
ए, मैले मात्रै फ्यालेको फोहोर हो र यो?
तपाईँले कुन फोहोर फ्याल्नुभयो, कति फोहोर फ्याल्नुभयो त्यो मलाई थाहा छैन। यो फोहोर खुरुक्क लिएर जानुहोस्, नत्र भने म तपाईँलाई 20,000 रुपियाँ तिराउँछु।
ल कस्तो अचम्म, लगे पनि मैले फ्यालेको फोहोर को लान्छु त, अरूले फ्याले किन लाने?
यदि तपाईँले यो फोहोर नलाने भए म टोल सुधार समितिको अध्यक्षलाई बोलाएर तपाईँलाई कारवाही गर्छु, बुझ्नुभयो?
आम्मामामा, यत्रो फोहोरको थुप्रो कसले लिएर आएर फालेको यहाँ?
कसले हुनु नि मिस, यही टोलका मान्छेले र उहाँले पनि।
तपाईँ जस्तो शिक्षित व्यक्तिले यस्तो गर्न सुहाउँछ?
बाटो बिग्रेर फोहोरको गाडी आएको छैन, घरमा बुढीले फोहोर बढ्यो भनेर किचकिच किचकिच गरेर फोहोर फ्याल्न आएको, तपाईँले देखिहाल्नुभयो।
यो ठोस फोहोरहरू फोहोरको गाडी लिन नआउन्जेलसम्म आफैले पनि व्यवस्थापन गर्न सकिन्थ्यो नि। यसरी अर्काको घर पछाडि सार्वजनिक बाटोमा फोहोर फाल्न पाइन्छ? तपाईँको घरमा त करेसा बारी होला नि।
बारी त छ नि।
कुहिने फोहोर र नकुहिने फोहोरलाई दुई भागमा लगाएर कुहिने फोहोरलाई मल बनाउने र नकुहिने फोहोर प्लास्टिक जन्य वस्तु र सिसालाई कबाडीमा लगेर बेचिदिने। त्यति गरेको भए त यसरी अर्काको गाली त खानु पर्दैन थियो।
हो त, तपाईँले भनेको कुरो एकदम सही हो। थाहा हुँदाहुँदै पनि के गर्ने, यस्ता कुरो दिमागमै आउँदैन।
तपाईँहरूले यसरी जथाभावी फोहोर फाल्दा वातावरणमा त असर पर्छ पर्छ, यो टोलको सौन्दर्यमा समेत कमी आउँछ।
मैले कुरो बुझेँ बहिनी, मैले एक बोरा ल्याएको फोहोर हो, म यो फोहोर आफ्नै घरमा गएर व्यवस्थापन गर्छु। यो सम्झाइदिनु भयो, बुझाइदिनु भयो, धन्यवाद।
वडा अध्यक्षज्यू, अब यो गाउँको तरल फोहोर व्यवस्थापन भयो कि भएन?
हजुर। भयो नि हजुर, तपाईँको सहयोग बिना त सम्भवै थिएन यो तरल फोहोरको व्यवस्थापन गर्न।
त्यही त, अब घर घरबाट निस्कने तरल फोहोरहरू, अस्पतालबाट निस्कने तरल फोहोरहरू, विभिन्न कारखानाबाट निस्कने तरल फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो झन्झटै भएन नि यति गरिसकेपछि त।
यो तरल फोहोरहरूको समस्याको समाधान त भयो, तर गाउँमा फोहोर मैलाको गाडी नआएको 3-4 दिन भइसक्यो। होइन, यो समस्याको समाधान चाहिँ कसरी गर्ने?
अब त्यो ठोस फोहोरहरू अहिलेको लागि आफ्नै घरमा राख्ने, अब 2-4 दिनपछि फोहोरको गाडी आउँछ अनि उठाएर लान्छ।
त्यही त माधवजी, ठुलो मान्छे हुन धन मात्रै भएर हुँदो रहेछ, मन पनि ठुलो हुनुपर्दो रहेछ। तपाईँले हामी टोलवासीलाई ठुलो गुण लगाउनु भयो। तपाईँ त साह्रै धनी मान्छे हुनुहुँदो रहेछ।
हेर्नुहोस्, म धनी छैन। तपाईँहरूले भन्ठान्नुभयो त्यो इँटा भट्टाको मालिक म भनेर, तर वास्तविकता अर्कै छ। त्यो इँटा भट्टाको मालिक विदेशमा हुनुहुन्छ। मलाई त उहाँले त्यो इँटा भट्टा रेखदेख गर्नको लागि मात्रै राख्नुभएको हो। मेरो घर यहाँ भए पनि म लामो समयसम्म काठमाडौँतिरै बस्दै आएँ। अस्ति भर्खरै यो इँटा भट्टाको निर्माणको क्रममा म यहाँ आएँ। फोहोर मैला र ढलनलको समस्या देखेर मेरो साउसँग सहयोग मागेँ। उहाँले पनि मलाई सहयोग गर्नुभयो। फलस्वरूप मैले यो गाउँमा बाटोघाटो निर्माण गर्ने, ढल निर्माण गर्ने जस्ता कार्यहरू गर्न सफल भएँ।
जे जसरी भए पनि मन त ठुलै रहेछ नि माधवजी।
अब आफू जन्मेको हुर्केको गाउँको माया नगरे मान्छे भनेर के गर्व गर्नु?
मैले थाहा पाएसम्म गाउँमा यो ढल निर्माणको ठुलो विरोध भइरहेछ। माधव सरलाई सबैले गाली मात्रै गरिरहेका छन्।
मैले यो टोल सफा स्वच्छ राख्नको लागि ढल निर्माणको प्रस्ताव अगाडि ल्याएको थिएँ। अब यो टोलवासीहरूको समस्या समाधान गर्दाखेरि यहाँका एक दुईजना व्यक्ति मसँग रुष्ट हुन्छन् भने मेरो भन्नु केही छैन।
माधव सर, गाउँका एक दुईजना व्यक्तिले तपाईँ हाम्रो विरोध गर्दैमा हुनेवाला केही पनि छैन। तपाईँ हामी आफ्नो कार्य गर्दै जाउँ।
ठिक भन्नु तपाईँले, कि कसो?
ठिक हो वडा अध्यक्षज्यू, अब अहिलेलाई चाहिँ छुटो।
ल हुन्छ, ल ल ल ल है त, ल ल ल ल।
हस् त, हस् हस्, ल।
पख्नुहोस् न, पख्नुहोस् न भन्या, हेत्तेरिका पख्नुहोस् न भन्या।
दुवै हातले पिण्डो समातेको छु, पिण्डो सेलाउन जान्ला भन्ने कुरो त बुझ्नु भयो होला। पिण्डो सेलाएर आएर कुरा गरौँला नि।
तपाईँ टोल सुधार समितिको अध्यक्ष, मेरो घर पछाडि फोहोरको डङ्गुर छ। के तपाईँहरूले मेरो घर डम्पिङ साइट बनाउन लाग्नु भएको हो?
कसले भन्यो त्यस्तो?
कसले भन्नु नि, भएभरको फोहोरको थुप्रो घर पछाडि छ। म कतिसँग झगडा गरेर सक्नु भन्नुहोस् त?
उता डम्पिङ साइडमा फोहोर फाल्न दिएका छैनन् क्या, अनसन बसेका छन् मान्छेहरू। अब त्यहाँ 2-4 दिनपछि वार्ता हुन्छ, वार्ता मिले चाहिँ तपाईँको घर पछाडिको फोहोर पनि उठाउला नि। ओम पितृभ्यो नमो पितृभ्यो नमो।
भनेपछि फोहोर जति आफ्नै घरमा थुपारेर राख्नुपर्ने भयो होइन त?
तेरो घरको फोहोर तेरो घर नथुपारेर मेरो घर ल्याएर थुपार्ने विचार गरिस् क्या?
यो पिण्ड सेलाएर आइसकेपछि तपाईँ एकपल्ट मेरो घरमा आउनुहोस्। मेरो घर पछाडि फोहोरको डङ्गुर छ, फोहोर फाल्नेलाई कारवाही गर्नु परेन अध्यक्षज्यू?
ल ल, म यो पिण्डो सेलाएर अनि तिमी कहाँ आउला?
हस्।
पिण्डो सेलाउनु लाग्यो बेला नि के के भन्छन् के के भन्छन्। ओम पितृभ्यो नमः।
ओहो काका नमस्ते।
ओहो नमस्ते नानी, नमस्ते। अनि नानी, नानी त उता सहरतिरबाट विदेशतिर लाग्ने भने सुनेको थिएँ त।
आ काका, विदेश बसेर पनि पढ्ने नै हो, यहाँ बसेर पनि पढ्ने नै हो। मेरो साथीहरूले दुःख पाएको सुनेर त मैले विदेश जाने प्लान नै क्यान्सल गरिदिएँ। अब यतै बसेर पढ्छु।
ए राम्रो सोच बनाइछौ नानी।
अनि काका, यो पिण्ड लिएर कता हिँड्नुभएको?
बुवाको श्राद्ध थियो, पिण्डो लगेर खोलामा सेलाउन जान्ला नि नानी।
के रे, खोलामा पिण्ड सेलाउने?
हो त नानी, हाम्रो संस्कार अनुसार त सेलाउनै पर्यो नि।
त्यस्तो फोहोर खोलामा आफ्नो पितृले खाने पिण्ड सेलाउने? त्यो खोलामा पहिला कति सफा स्वच्छ र कञ्चन पानी बग्थ्यो, तर यो 5-6 महिनाको अन्तरालमा नि त्यो खोला खोला नभएर ढल जस्तो पो देखेँ मैले त। अनि साँच्ची काका, हजुर त टोल सुधार समितिको अध्यक्ष हुनुभएको छ रे, कति त्यो दूषित बनाउने काम हजुरकै त होइन?
यो टोलमा मैले कैयौँ कामहरू गरेँ, सबैले मेरो प्रशंसै प्रशंसा गरेका छन्, तर तिमी चाहिँ के भन्दैछौ नानी यो?
काका नरिसाउनुहोस्, तपाईँले विकास चाहिँ होइन विनाश चाहिँ गर्ने काम गरिराख्नु भएको छ। तपाईँले यो टोलको ढल नल मिसाएर प्रकृतिले दिएको यो सुन्दर नदी नालालाई नै फोहोर बग्ने बाटो बनाइदिनु भएको छ।
ल ल भो नानी, तिम्रा कुरा सुनेर बस्यो भने मेरो उहाँ पितृ रिसाउनुहुन्छ। अनि यो खोलामा ढल मेरो टोलवासीले मात्रै मिसा हो भने हरेक गाउँका टोलवासीले चाहिँ मिसाइरहेछन् त, नेपालभरिका टोलवासीले मिसाएछन्, उनीहरूलाई चाहिँ केही पनि भन्दिनौ तिमी।
त्यो नै ठुलो गल्ती हो नि काका हाम्रो। ल ल काका, आफ्नो काम गर्नुहोस्, फुर्सदको समयमा यसो मैले भनेको कुराको बारेमा पनि विचार गर्नुहोला। अहिले म जान्छु है त, नमस्ते।
नमस्ते। झन्नै छोइरहेको थिएँ। छ्या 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 छ्या, यस्तो फोहोर छ, अब कहाँ लगेर सेलाउनु यो पिण्ड? सेलाउनु त सेलाउनै पर्यो। छ्या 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 छ्या, यहाँ चाहिँ सेलाउनु पर्यो। ल पर्खी। अब भूत बज्या, आफ्नै बाउलाई पनि भूत भन्छस्? त्यसो भए त भूतको छोरा।
बा, तपाईँ बित्नु भएको त 5 वर्ष भइसक्यो नि। मेरो आफ्नै हातले जलाएको। बा कसरी यहाँ?
तँलाई अलिकति पनि घिन लाग्दैन आफ्नो बाउको खान्की यस्तो फोहोर खोलामा सेलाउन?
अनि अन्त कहाँ लगेर सेलाउनु त बा? हाम्रो धर्ममा पिण्डो खोलामै लगेर सेलाउनु भनेर भनेको छ। बाले पनि त हजुरबाको पिण्डो यही खोला सेलाउनु हुन्थ्यो नि।
त्यतिखेर यो खोला कहाँ यस्तो थियो र? सफा कञ्चन पानी बग्थ्यो। तँ आफै पनि त यो खोलामा पौडी खेल्न आउँथिस्, तर अहिले हेर त, छी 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 छी, गनाको हेर।
ल ल बा, अब आइहाल्नुभयो। यो पिण्डो किन यस्तो खोला सेलाउनु, बरु खाएरै जानुस्।
यो नियम विपरीत काम मबाट हुँदैन। तिमीहरूले नै यो सफा कञ्चन पानी बग्ने खोलालाई ढल बग्ने बनायो। यस्तो हुनुमा तेरो पनि ठुलो हात छ। मैले माथिबाट सबै देखिरहेको थिएँ। तँ यो टोल सुधार समितिको अध्यक्ष होइनस्? तैँले चाहिस् भने यो खोलालाई फेरि पनि पहिलाको जस्तै सुन्दर कञ्चन बनाउन सक्छस्। पहिला यो खोलामा ढल मिसाउने कार्य बन्द गर। घर घरमा तरल फोहोर व्यवस्थापन गर्न सेफ्टी ट्याङ्की बनाउन लगा। अनि पहिलाको जस्तै यो खोला सुन्दर सफा र स्वच्छ बना। त्यसपछि मात्र पिण्डो सेलाउन यहाँ आउनु। होइन भने यो पिण्डो त के, तैँले मेरो श्राद्ध पनि गर्न पर्दैन। यस्तो फोहोर ठाउँमा सेलाएको पिण्डो खाएर माथि मेरा साथीहरू कति बिरामी परिसके थाहा छ तँलाई?
होइन बा, मरिसकेका मान्छे नि बिरामी पर्छन् र भने?
पर्छन् त, हामी मनका बिरामी पर्छौँ। यो पृथ्वी सयौं हजारौं पिँढीहरूको लागि पनि हो, तर यसरी यही पृथ्वीमा वातावरण यसरी प्रदूषित गर्दा ती आउने पिँढीहरू कसरी बाँच्छन् होला छोरा? जबसम्म तिमीहरूले यो पृथ्वीलाई स्वच्छ, हराभरा, सुन्दर बनाउँदैनौ तबसम्म मेरो लागि पिण्डो सेलाउन यहाँ नआउनु।
बा बा नरिसाउनु न, बाले जे भन्नुहुन्छ म त्यही मान्छु।
यो हस्पिटल, कल कारखाना अनि घर घरबाट निस्कने तरल फोहोरलाई यो खोलामा मिसाउने काम बन्द गर्नु तेरो पनि दायित्व हो।
ए हुन्छ बा।
त्यसो गरेको खण्डमा हामी आत्माहरूले पनि शुद्ध खाना पाउँछौँ। यदि मैले भनेको कुरा नमानेर यो वातावरणलाई प्रदूषित हुनबाट रोकिनस् भने म तँलाई सताउँछु। सिट्ठी फुकेर बजाउ सिट्ठी, सुन्छस्? बा बा सिठी नबजाउनु बा, बा सिठी नबजाउनुहोस् बा, बा बा सिठी बजाउनु पर्दैन बा। म यो नदीलाई फेरि पहिलाको जस्तै स्वच्छ सफा बनाउँछु बा, सिठी नबजाउनुहोस् बा, बा सिठी बजाउनु पर्दैन बा।
के बा बा भनेर सिटीको कुरा गरिरहेको? हे तेरी, उठ्नुहोस् न भने। बाहिर फोहोरको गाडी आएछ, जानुहोस् फोहोर फालेर आउनुहोस्। अहिले गाडी गयो भने कसले फोहोर लैजान्छ? उठ्नुहोस् छिटो।
ए बुढी, धेरै नकरा न, यहाँ आफूले कस्तो डरलाग्दो सपना देखेँ, ऊ पनि बिहान बिहान उठ्न पाएको छैन, फोहोरको कुरा गर्न आउँछ।
कति झुलेर बसिरह्यो भने अहिले फोहोरको गाडी गयो भने बर्बाद हुन्छ। जानुहोस् फोहोर फालेर आउनुहोस्, बरु म चिया बनाइदिउँला।
हे भगवान, सपनामा बाले तर्साउँछन्, विपनामा यो बुढीले तर्साउँछ, यो के भएको मलाई?
तपाईँले यो टोलको ढल नल मिसाएर प्रकृतिले दिएको यो सुन्दर नदी नालालाई नै फोहोर बग्ने बाटो बनाइदिनु भएको छ।
यदि मैले भनेको कुरा नमानेर यो वातावरणलाई प्रदूषित हुनबाट रोकिनस् भने म तँलाई सताउँछु। सिट्ठी फुकेर। आज गजबको सपना देखियो। पितृ भइसकेकाहरू कहिले झुटा हुँदैन भन्छन्। मलाई पनि बुवाले सपनामा गाली गर्नुभयो। होइन, मबाट साँच्ची नै गल्ती भएको हो त? हो, मैले जाबो पैसाको लोभमा परेर मृत्यु भइसकेका मेरो बुवालाई श्राद्धको पिण्ड समेत दिन पाइनँ। हो, खोला नाला दूषित बनाएँ मैले। त्यस्तो दूषित स्थानमा चढाएको पिण्ड कसरी खानु? अबदेखि म त्यो माधव र वडा अध्यक्षको लयमा लागेर कहिले पनि यस्तो काम गर्दिनँ। आफ्नो टोल, घर, आँगन, खोला नाला सबै स्वच्छ र सफा राख्छु। बा, मलाई माफ गरिदिनुहोस्। अब म यस्तो काम कहिले पनि गर्दिनँ।
होइन, खोइ त फोहोरको गाडी। सिटी त अघि बजाए जस्तो लागेको थियो।
धेरै पछि फोहोरको गाडी आउने भएपछि त गाउँमा मेलै लागे जस्तो हुँदो रहेछ नि।
खै त फोहोरको गाडी,
त्यही त, फोहोर मैलाको गाडी फोहोर उठाउन आउने भएपछि त फोहोरको मेलै लागे जस्तो हुँदो रहेछ।
खै त फोहोरको गाडी?
हो नि त, सिट्ठी मात्र बजाएर हिँडेको छ त।
त्यही त, सिठी त मलाई पनि यहीँबाट बजाए जस्तो लागेको थियो।
ल, फोहोरवाला गाडीले सिटी बजायो होला भन्दैन त, यो नमुनाले सिटी बजाएर त।
त्यही त भन्या, सकि नसकी घरबाट फोहोरको थुप्रो यहाँ ल्याइयो, फेरि बोकेर घरमै लानुपर्ने भयो।
अब अन्त लाने कुरो भएन। यो सबको जिम्मा टोल सुधार समितिको अध्यक्षलाई दिनुपर्छ।
श्यामजी, तपाईँ आफ्नो औकातभन्दा माथि उठेर कुरा गर्दै हुनुहुन्छ।
ओहो, नमस्ते काका, नमस्ते सबैजनालाई।
नमस्ते। आज राति सपनामा तिमी यस्तै लुगामा यसै गरी यहाँ आएको देखेको थिएँ। तिमी त विपनामा पनि साँच्चीकै आयो त।
ए हो र? अनि यत्तिका फोहोर थुपारेर के गर्न लाग्नु भयो नि?
हेर न, यो फोहोरहरू हामीले फाल्न लाग्यो, फोहोर फाल्ने गाडी नै आएन भने।
तपाईँहरूलाई फोहोर फाल्ने तरिका त थाहा छैन रहेछ भने झन् यो फोहोर व्यवस्थापन गर्ने तरिका के थाहा होला र खै?
होइन नबिना, मैले त तिम्रो कुरो बुझ्दै बुझिनँ।
हेर्नुहोस् काका, हाम्रो घरबाट निस्केका यस्ता ठोस फोहोरहरूलाई नि तीन किसिमले छुट्याएर व्यवस्थापन गर्नुपर्छ। 1 कुहिने वस्तु, 2 पुनः प्रयोग गर्न सकिने वस्तु र 3 सिसाजन्य सामान।
ए फोहोर फोहोर नै हो क्यार, त्यो तिन तिन ठाउँमा के छुट्याएर राख्नु?
विकास दाई, तपाईँको घरमा करेसा बारी त होला नि हैन?
त्यो त छ।
लगभग हामी सबैका घरमा करेसा बारी त छ नि हैन? ल करेसा बारी नै नभए पनि गमलाहरू त होलान्। कम्तीमा पनि कुहिने फोहोरहरूलाई एकै ठाउँमा सङ्कलन गरेर राख्न सकेमा त हामीले मल त किन्नु पर्दैन थियो।
ओहो, यो कुरा त साह्रै घतलायो है मलाई।
हो त, एकदम सही कुरा गर्नुभयो तपाईँले।
अनि प्लास्टिक जन्य वस्तुहरू छुट्याएर पुनः प्रयोगमा ल्याउन सकिन्थ्यो। पुनः प्रयोगमा नआए फेरि पुनः प्रयोग गरेर नयाँ नयाँ सामान बनाउनेहरूलाई बेचिदिए पनि त भयो, कमसेकम पैसा त आउँथ्यो।
हो त, प्लास्टिक जन्य वस्तुहरू किनबेच हुन्छ भन्ने कुरो हामीलाई पनि थाहा छ त।
अनि अर्को कुरा, यो सिसाजन्य फोहोर कति नै हुन्थ्यो र जतिखेर फोहोर लिनलाई आउँथ्यो त्यति नै खेर उठाएर दिए भइहाल्थ्यो।
तपाईँले भनेको कुरो एकदम मुनासिब लाग्यो। यस्तो तरिकाले फोहोर व्यवस्थापन गर्दा त फाइदै फाइदा हुँदो रहेछ त।
हो त, फेरि मल पनि किन्नु परेन, अनि पुनः प्रयोग हुने प्लास्टिकजन्य फोहोरहरू बेच्दा त पैसा पनि कमाउने भइयो।